दिदी
हजुर बहिनी।
अलिक कम भएन हजुरलाई?
अलिअलि हुँदैछ बहिनी।
कस्तो छ अहिले? अब म त हेर्नु न दिदी, धान काटेर पानी परेर बिजोग भएर धान खेतमै बसरल्ल भयो। अस्तिदेखि आउँछु आउँछु भनेको आउनै भ्याइनँ। त्यो धानकै लफेडामा परेँ। मनमा त सम्झिरहेको दिदीलाई हेर्नु जाउँ भनेर, कस्तो भयो होला के भयो होला भनेर। अलिक केयर गर्नु दिदी, चिसो बढ्या छ, पानी परिरहेछ, हिउँ परेको छ रे कता कता त। अब आफ्नो शरीरको अलिक ख्याल गर्नु, बुढाबुढी भइयो, उमेर गइयो, अब के गर्नु दिदी, यस्तै हो। औषधि त ट्याममा खाइरहनु भएको छ नि?
खाँदैछु बहिनी।
अनि खानेकुराहरू रुच्छ कि रुच्दैन त दिदी?
रुच्छ बहिनी, अलिअलि खाँदैछु।
त्यही त नि, तातो अलि यसो खानु, औषधिको मात्रै बल नगर्नु, औषधिले मात्रै भने कमजोरी हुन्छ कि दिदी। अनि त्यही त राम्रोसँग केयर गर्नु आफ्नो है।
हजुर।
मेरो नि धान उठाउने खेतालो छ दिदी, आज चिसै भए पनि अब हुल्नु लागेको, अझै पानी पर्छ रे। म गएँ ल दिदी।
ल ल बहिनी।
चिसो बढेको छ कि दिदी अहिले, धेरै चिसो बढेको छ, अलि केयर गर्नु।
हो हो।
दिदी लु गएँ ल, यी मच्छरहरूले टोक्यो बिरामी मान्छेलाई झन्।
आयो
लु गएँ है, खेतालोहरू आयो होला दिदी, धान बोकेर ल, राम्रोसँग केयर गर्नु आफ्नो
ल
ल, भरे भोलि आउँछु है दिदी हामी।
है।
हस् बहिनी।
जाउँ लक्ष्मी बहिनी।
आमा लिनु दबाई, लिन पानी।
है।
के हो आमा, किन रुनु भएको?
केही होइन बाबु, मैले पनि त जस्तै छोरा जन्माएको थिएँ। यत्तिका वर्ष गयो, कहाँ गयो गयो, अत्तो पत्तो छैन अहिलेसम्म। मलाई सहारा दिने बेलामा कोही भएन। त मेरो देवरको छोरा भएर यत्रो मलाई माया दिस् बाबु।
नरुनु आमा, म छु। चिन्ता नगर्नु आमा, अब म ठुलो भएपछि तपाईँलाई सुखमा राख्छु।
मेरो छोरा, तँ पनि त छोरै हो नि मोरा, किन रिसाउँछस्?
नमस्ते हजुर।
ए नमस्ते बाबु।
हजुर कजिनी आमा हो?
हो।
हजुरको मैले यो गाउँमा धेरै चर्चा सुनेको छु, तर हजुरको परिवारको बारेमा केही कम्प्लेन आएको भएर म यहाँ बुझ्न आएको, के कसो छ।
होइन बाबु, त्यस्तो कुनै नराम्रो ठुलो त्यस्तो झै झगडा होइन। मेरो देवर देउरानी यसो कहिलेकाहीँ ठटाङ ठुटुङ गर्छ, त्यस्तो ठुलो झगडा केही होइन बाबु।
हेर्नुहोस् आमा, समाजमा यसरी बसिसकेपछि हल्ला त गर्नु भएन नि, यसरी समाजलाई के असर पर्छ सोच्नुहोस् त एकचोटि।
हो हो अक्षय साहब, मैले सोचेको छु, सम्झाएको छु।
एकचोटिलाई हजुरको मुख हेरेँ मैले, नत्र म अस्ति नै मेरो केटाहरू पठाइसक्थेँ। ल अहिले म लाग्छु है त आमा।
ए हुन्छ लु अक्षय साहब, एकचोटिलाई अब मुख हेरिदिनु भयो, तपाईँले मुख हेरे अनुसार मैले पनि हजुरको इज्जत राख्नु सक्छु नै होला है।
हस् हस् आमा, म लागेँ है त।
ल हुन्छ।
सम्धिनी हजुर हन घरतिर फर्किनु आँट्नु भए जस्तो देख्छु त।
हो हजुर, म आज जाउँ भनेको सम्धिनी हजुर। खोइ छोरी पो कता गइन् हौ भन, कता लागिछन्? म आजै जाउँ भनेको अलि हतार हतार छ।
होइन, दुई चार दिन बस्नुपर्छ सम्धिनी।
ओह, के गरेको आमा? जे मैले हुँदैन भन त्यही गरेको हुन्छ जहिले बिना काममा।
होइन बुहारी, के भयो त, किन झर्किन्छौ? सम्धिनी सम्धिनी गफ गर्दैछु।
आउनु भित्र, अब हिँड्न ढिलो भइसक्यो। घर जाने भनेर लुगा लाएर रेडी भएको मान्छे आउनु भित्र, चिया बनाउँछु खाएर जाउँ।
म त अघि रेडी भएको नि, तिमी कहाँ गयौ गयौ? एकछिन सम्धिनीसँग बात मारौँ न त।
किन मार्नु पर्यो भयो? यस्तासित बोलेर साध्य लाग्छ। उठ्नु, चिया खाएर जाऊँ। म तल खोलासम्म पुर्याइदिन्छु, मलाई पनि ढिलो भइसक्यो यहाँ धान काट्न जानु।
बुहारी कान्छी, मलाई पनि चिया बनाइदेऊ है।
किन मैले बनाउनु पर्यो? हजुरको प्यारी बुहारीले बनाएर दिँदैन र? म त बनाउँदिनँ, जानु उतै खानालाई।
कस्तो खालको जुठी बुहारीहरू पाएको म त।
के भयो?
मलाई त घर जाने मनै लागेन।
अनि घर नगए कहाँ जानु त अनि?
एकछिन त्यतै बसौँ त।
हुन्छ बसौँ न त अनि।
यहाँ होइन कि अलिक पर जाउँ न।
कहाँ जाने क्या पर? लु भन्नु, के भन्न खोज्नु भएको र?
होइन, मलाई आज कस्तो कस्तो भइरहेछ कि
कस्तो कस्तो भन्नाले?
अब कसरी भनौँ,
हेर्नुहोस्, बिहा अगाडि त्यस्तो कुरा सोच्नु भएको भए मबाट चाहिँ हुँदैन है।
कुरा त्यसो होइन। बिहे अघि पनि तिमी मेरै हो, बिहेपछि पनि तिमी मेरो नै हो, तिमी नडराउ न।
केटा मान्छेको के भर हुन्छ र?
ए लाठी, म त्यस्तो छैन के, मेरो बानी तिमीलाई थाहा छैन र।
होइन के भयो, किन रुनु भएको?
हेर्न छोरा, कान्छी बुहारीलाई चिया बनाइदेन मलाई एक गिलास भनेको बच्चनलाई क्या।
होइन तपाईँलाई घरमा चिया खानु पाएन, उता किन जानुभएको? ठिकै भयो।
आमा चिया पाएको आउनु खान।
ए छोरी, चिया बाहिरै ल्याउन है, बाहिरै बसेर खाऊँ।
ए अर्काले के देखाएर खानु पर्यो आमालाई पनि।
होइन, यहीँ बसेर खाऊँ, ल्याउन।
बेकार बुढी च्याउन आउँछ अहिले फेरि। लिनु आमा, एउटा लिनु त। आइया खुट्टा दुखेछ मेरो त आमा, हिजो धान काटेकोले दिनभरि हो नि।
हो,
ए साह्रो अप्ठ्यारो भयो।
ओहो, चिया त धेरै मिठो बनायो नि त छोरी, मिठो छ।
मिठो छ।
हिँड्ने बेला भयो मेरो त,
छिटो खाएर जानु पर्यो, म तलसम्म पुर्याइदिन्छु अनि फेरि एउटा मेलोमा जानु छ म।
मलाई पनि हतार छ जानलाई। उहाँ धान बिग्रिसक्यो, कहिले पुग्ने भइराखेको छ, हतार छ मलाई पनि। अब तिमीले चिया खान भन्यौ, चिया त खानै पर्यो, सक्नै पर्यो।
हुन्छ खाएर जाउँला।
अब राम्रोसँगले बस्नु, यताउता च्याउने झै झगडा नगर्नु, मिलेर बस्नु।
कति मिल्नु आमा, सकेसम्म मिल्ने त हो नि। म एक्लै छु, हेपेर यिनीहरूले मलाई यहाँ अस्ति देख्नु भएन आउँदा यहाँ जुठो फ्यालिदिएर सबै
देखेँ, तर पनि आफूले उनीहरू उस्तो भयो भन्दैमा आफू पनि त्यस्तै हुनु हुँदैन छोरी। आफू अलिकति धैर्यताले बस, बहादुरी छोरी छौ, बहादुरी भएर बस तिमी।
नसकेर हो आमा, कति सने, सनको पनि सीमा चाहिन्छ नि।
छोरी
हजुर,
होइन, मैले त अहिले यस्तो पो सोच्यो कि जाउँ आमा छोरीसँगै उतै, अब तिमी पनि यता एक्लै उतै जाउँ होला हौ बस्नलाई, कसो हो त?
कस्तो कुरा गर्नुभएको आमा? अरूको आमाहरू त घर गरेर खाऊ जस्तो भए नि भन्नुहुन्छ, उतै जाउँ भन्नुहुन्छ हजुर चाहिँ। म चाहन्न नि आमा, यिनीहरूलाई यत्तिकै छोड्छु, कुकुरले हड्डी छोड्ला, म यो घर छोड्नेवाला छैन। र म माइत पनि अब हतपति आउँदिनँ आमा, एक वर्षपछि आउँछु होला, अर्को एउटा कुनै चाड आउँदा आउँछु, म घर आउँदिनँ अहिले, माइती जान्न अहिले।
नजाने हो त?
यो घर त म कहाँ छोड्छु आमा, यिनीहरूले मलाई लखेटेर सम्पत्ति मेरो नामको पनि सबै खान लगाएको देख्नुहुन्न। सासु धरी ऊ जेठानीहरू त्यस्तो छन्, चोथालेहरू।
ल ठिक छ, तिमी दह्रो भएर बहादुरी भएर गरी खायौ भने म के भन्नु त, अब मेरो भन्ने काम यति हो।
आउँदिनँ आमा म माइत त हतपति आउँदिनँ, हजुर पिर नगरी बस्नु होला। मङ्गलबार जन्मेको छ नि एउटा जेठानी काइने भएकी।
ल ल, अब फोन गर्दै गरौँ, अब भइहाल्छ नि, फोनमा गफ गरौँला है।
हुन्छ, भिडियो कल भइहाल्छ नि आमा।
अब जानु पनि पर्नेछ, अब हतार पो छ त, जाउँ होला अब।
अब हुन्छ, म तलसम्म पुर्याउँछु। यहाँनिर म तरकारीहरू लाएर अब पैसा कमाउनु पर्छ होइन, बेच्नुपर्छ। अब धान के गर्नु, लाएको धान बोटमै उम्रिहाल्यो पानीले, अनि जसरी पनि खानु त परेन।
पर्यो, अब जसरी भए पनि ल गरी खाऊ, जाउँ भनेकै हो। तिमी मान्दैनौ, म दह्रो भएर गर्छु भनेर गरी खायो भने म पनि सन्तोक भयो, यति भन्दा पनि मलाई पनि सन्तोक भयो।
ल हुन्छ हुन्छ,
तल खोलासम्म त पुर्याइदेऊ है मलाई।
म झोला लिएर आउँछु, ल रेडी हुनु। आमा फेरि पानी पर्ला जस्तो छ, अब छिटो गरेर जाउँ है। चाबी त लाउनु पर्यो, आँखा झिमिक्क गर्नु हुँदैन फेरि, के गर्नु गाह्रो छ आमा मलाई। केही त छुटेन नि आमाको।
छैन होला हौ छुटेको, यही झोला ल्याइदिइहाल्यौ। यो
हिँड्नु आमा अघि
अघि त जानु, तिमीले मलाई कहाँसम्म पुर्याउँछौ छोरी?
लन्द्रे खोला तराइदिन्छु अनि माथि
उकालो चढाइदिने? ए ल,
जुत्ता लाउनु आमा।
चाबी लायौ नि?
लाएँ आमा, त्यो त मलाई भन्नै पर्दैन।
खान्न म, तिमी पनि धेरै नखाऊ। छैन छैन, के के मान्छेले यहाँ के के गर्छ कि त चाहिँ गर्दै बस। कस्तो खालको मान्छे रहेछ हे।
अनि के गर्छ यो माइली? छु
चिप्लेर लडे नि आमा।
बिस्तारै हिँड्नुपर्छ नि।
बिस्तारी हिँडेको बरु आमालाई ठोकियो कि
अब ठोकियो नि त नि, के गर्नु?
दुख्यो आमा? चिप्लेर लडे नि आमा।
आछु।
ओहो लक्ष्मी दिदी कता हजुर?
म त्यो लोन्द्रे खोलासम्म जाउँ भने।
हो र, म पनि आमालाई घर पुर्याउनलाई छोड्न हिँडेको त्यहाँसम्म।
ए दिदी जाने?
हजुर
म जाउँ भनेको, अब धेरै दिन भयो छोरीकोमा आएको, अब आज हिँड्या पानी पनि पर्न आँट्यो, छोरीले पुर्याउँछु भन्दै थियो, तपाईँलाई भेटिहालेँ।
हजुर हो।
छोरी अब बहिनी साथी त्यहाँसम्म खोलासम्म भइहाल्नु भयो, लन्द्रे खोलासम्म, कि तिमी चाहिँ नजाउ नि त, म उहाँसँग जान्छु।
के गर्छौ छोरी?
हुन्छ, म लान्छु नि त।
बस तिमी है।
हुन्छ लक्ष्मी दिदी लगिदिनुहुन्छ।
हुन्छ, म लान्छु।
ल त राम्रोसँग बस, घर राम्रो सम्हाल। अब म जान्छु।
ल लक्ष्मी दिदी राम्ररी लगिदिनु आमालाई, चिप्लो छ यता बाटो, यसो समाउँदै जानु
ल नानी, ल म
ल राम्रोसँग ल बस ल है त।
होला आमा। ल ल राम्ररी जानु, मेरो मेला पनि जानु छ है
जान्छु।
ल ल
आमा।
ल ल है त, ल राम्रोसँग बस ल, बाई है।
हुन्छ हस् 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 आमा। आमा म भोलि पर्सि आउँछु है।
ल ल छोरी बाई।
ल बाई।
माइला, यत्रो महिना कहाँ गएको थिइस् त?
म सहर घुम्नु गएको थिएँ आमा।
हेर, दसैँमा आयो नातिनी, तिहार पछि नाति आयो, टुङ्गो लाउनु पर्छ पर्दैन तैँले?
टुङ्गो किन लाउनु पर्यो, आफै हुर्केर आफै गरी खान्छ नि।
बाउ भएपछि अलिकति इज्जत सम्झी
इज्जत त के, अब उनीहरू आफै गरी खान्छ नि।
भनेर हुँदैन, पढाउनु पर्यो, खुवाउनु पर्यो, लुहाउनु पर्यो।
ए माइला आउनुभयो?
म आइपुगेँ भाउजू।
ल राम्रै गर्नुभयो, आउनु भएछ आउनु त। अनि छोरी पनि दसैँमा गएको, भर्खर आज आउने खबर सुने, तपाईँ पनि अहिले आइपुग्नु भएको छ। छोरा आएको छ अस्ति तिहार मानिकन। अनि के गर्ने त नानीहरू त बिचल नि, उसको आमाहरू चाहिँ कता कता हो?
आमाहरू ठाउँ ठाउँमा छ।
के को छोरा र छोरीको कुरा गरेको? तैँ होस् हाम्रो घर बिगार्ने।
ओहो भर्खर थाहा पाइस् मेरो घर बिगार्ने भनेर मै हो भनेर थाहा पाइस्? तेरो कर्ममा जे लेखिएर आएको छ त्यही भोग्दैछस्, बोल्छस्। तेरो बुढालाई लगेर उचाल्दै मैले ठाउँ ठाउँमा नानी पाउनु लगाएको कि सोच्ने अलिकति बुद्धि छैन? आफू बुढा नभएपछि ओहो मेरो लोग्नेले घडेरी नै सुन्ने हुनु आँटो, ल ठिकै छ भनेर सोच्नुपर्छ पर्दैन? देउदेउताको पालो देखियो जेठी कान्छी, बुझिस्?
होइन, तपाईँहरूलाई चाहिँ मेरो बारेमा किन यति धेरै टाउको दुखाइ?
टाउको मात्रै होइन खप्परै यहाँ फुट्नु आँटिसक्यो तपाईँको।
तपाईँहरूको दुखेला मेरो बारेमा किन दुख्नु पर्यो? तपाईँहरू आफ्नो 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 गरेर आफ्ना गरी खानुपर्छ, किन टाउको दुखाइ तपाईँहरूलाई?
हो ठिक भन्नुभयो, आफ्नो आफ्नो गर्नुपर्छ भने तपाईँको त्यो छोरीलाई छोरालाई टुङ्गो टुङ्गोमा राख्नु पर्यो, आलाप बिलाप पार्नु भएन। यहाँ टिक्नु दिएन तपाईँको बुढीले छोरालाई, बुझ्नुभयो? मसँग छ छोरा, बोलाउ।
बोलाउनु।
तपाईँको पनि बिहोरा हुनु पर्यो के, तपाईँको पनि।
ए अनमोल, ए अनमोल आइज, यहाँ बाउ छ, बाउ।
के हो बाउ? पारा
ओइ, तैँले बाउसँग बोल्ने सहमत यही हो? अलिक तरिका छैन बोल्ने?
यही हो।
अलि बोल्नु सिक्नु अलि।
आमा खोइ मेरो?
आमा बजारतिर कहाँ छ मलाई थाहा छैन।
मलाई मेरो आमा चाहियो।
तेरो आमा आफै खोजेर जा, मलाई थाहा छैन आमा कहाँ छ। अलिक बोल्ने तरिका छ भने अलिक तरिका पुरा बोल।
ओहो यो घरमा के को रोइलो हो फेरि, म त अचम्मै।
फेरि अर्को चौथाले आइपुग्यो यहाँ, हल्ला माथि हल्ला। अब
ओहो सधैँभरिको जुवारी के हो यस्तो यो घरमा त?
जुवारी होइन, जुवारी होइन, नकरा हो, छोड्दै पोर।
मलाई त साह्रो हाँसो लागेर पो आयो यो घरको पारा देखेर पनि।
रोमा न रबा।
म त रमाउँछु,
ए
जे भए नि के भयो त, आफ्नो बाटो लिने जाने,
मेरो त आफ्नै बाटो छ, यस्तो रोइलो छैन मेरो त, सधैँभरि आनन्द ढुक्क छ।
किन हाँस उठ्नु पर्यो नि?
हाँस उठिहाल्छ नि, हँसाउने काम गरेपछि उठ्दैन त।
ल यी थोत्रै कुरा छोडिदिनु माइला बाबु, नानीहरूलाई बाबुहरूलाई ठ्याक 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 टुङ्गोमा राखिदिनु, हल्लै साफ हुन्छ।
टुङ्गैमै राखेको छ, टुङ्गैमै छ। मुसाले जस्तो सस्नी बटुल्ने, ठाउँ ठाउँमा कुखुराले अन्डा पारे चाहिँ फत्त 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 पार्दै।
अनि यो बुहारी नि कति बोल्दो रहेछ है।
नबोलेर के गर्नु त जेठाजु?
त्यसै मेरो बाइले छोडेको होइन रहेछ, बानी बेहोरा यस्तो रहेछ र पो छोड्दो रहेछ।
हो हजुरहरूको त धेरै राम्रो, ल जय होस्।
ए कोही धेरै नबोला, यहाँ दुबो उमार्नु भन्ने छैन।
दुबो होइन सिस्नो उम्रिसक्यो,
धेरै उम्रियो सिस्नो चाहिँ, माइलाको त अब दुबो होइन बर पिपल उम्रियो।
मेरो झन् फुल फुल्या छ नि।
कुरा गर्छ कुरैको दुःख। अब छोरा राख्ने कि मै लानु उता?
अब यहीँ बस्छ यो।
अब बाहिर
बाउसँग बस्ने कि?
अब यसलाई पासपोर्ट बनाएर बाहिर पठाइदिनुपर्छ।
अब जे गर्नुहुन्छ तपाईँको सिसो बासो तपाईँले नै जान्नु, म जान्दिनँ। तपाईँ हुनुहुन्न थियो, मैले बास दिएँ, एक गाँस दिएँ, अब त तपाईँ आइपुग्नुभयो, लु तपाईँको जिम्मा छोरा अब चाहिँ लु।
भित्र गएर बस, भित्र।
हो ठिकै पार्नुभयो। अहिले एकछिनमा छोरी पनि आउँदैछिन् रे, त्यसै गरी भित्र पठाइदिनुहोस् के, पालिहाल्नुहुन्छ नि।
थियो र पो थियो र पो थियो। खै तिम्रो देखाउन बुहारी के ठुलोको गफ लडाउँछौ?
मेरो भइहाल्छ नि, मेरो भइहाल्छ नि, नहुने हो र?
भइहाल्छ बाई भएको एउटा मेरो बाई सिधा बाईलाई कहाँ खेदायो कहाँ के गर्यो, अहिलेसम्म अत्तो पत्तो छैन, यहाँ ठुल्ठुलो गफ लाउँछ।
खेदायो, मैले खेदाएको होइन त, म घरमा थिएँ र हजुरहरूले सम्पत्ति खाम्ला बच्चा बच्ची भएन भनेर।
मेरो भाइले फोनमा कुरा गर्दै थियो, मलाई यस्तो बुहारीले पेलिरहेछ, फोनमा कुरा गरिरहेको थियो, मलाई पनि मैले पनि सुनिरहेको छु।
हो त्यही त, मेरो त नराम्रो भयो भयो, राम्रो हुनेको राम्रो हुनु पर्यो, सधैँभरिको रोइलो के हो यस्तै हो
थियो र पो भयो, थिएन के हुन्थ्यो त।
त, बरु नहुँदै ठिक छ मलाई।
लु चुप, तै चुप मै चुप, रोइलो न खोइलो, अब छोडिदिए, जा तेरो घर। अब उसको सिसो बासो थन्काउँछ, ऊ बस्छ।
अझै बाहिर अब कतिवटा छन् ओसार्नु, अझै ठाउँ ठाउँमा अब घर घरमा राख्नु।
ओसारेको ठिक्क पर्यो। आहा
अनि
होइन एउटा कुरा नि माइली, तिम्रो बिहोरा अनुसार त दुईटा छोरा र छोरी मात्रै भर्खर आइरहेछ, 5 जना जति चाहिने क्या।
यो चाहिँ सब तिमीले गर्दा हो क्या भएको।
ल खाजा खा।
खान्न म, मलाई आमा चाहियो।
के भन्छ यो? ल थपक्क खाजा खा भनेको। तेरो आमा चाहियो आमा चाहियो भन्छ, तेरो आमाको कथा कहानी धेरै लामो छ। तिमीलाई आमा चाहियो मात्र भनेर भयो, आमाको कथा कहानी भोलि पर्सि बिस्तारै सुनाउँछु तिमीलाई, अहिले किन सुनाउनु तिमीलाई? मैले कति ठाउँ खोजिनँ तिमीलाई, कति ठाउँ के गरिनँ, धन्न तिमी आएछौ। अनि ठुलो मम्मीको पनि बसेछौ, ठुलो मम्मीले राम्रो गर्यो?
राम्रो गर्नुभयो।
खाजा खा भनेको, चिसो भइसक्यो।
के भनेको मलाई विदेश जाने उमेर भयो मेरो।
त्यो अघि धेरै समाज मान्छेहरूको बिचमा मैले केही भन्नु नसकेर तिमीलाई त्यो भनेको, मैले के बोलिरहेको छु तिमीलाई के थाहा? थपक्कै खाजा खा न।
तिमीले खायौ त?
मैले खाइसकेँ अघि नै।
खानु,
भयो भयो, खाऊ खाऊ तिमी खाऊ, म खाइसकेँ अघि नै, खाऊ तिमी खाऊ।
खाऊ न, खाऊ न।
ओहो, बाउ छोरा कहाँ गयो भनेको त बाउ छोराको पार्टी चलिरहेको छ। बेलुका म खानु भनेर राखेको मासु छोरालाई दिएर ले त।
अनि तिमी किन यति धेरै बाठो भएको?
बाठो मात्रै होइन कि
एउटा बच्चाले खाइराखेको खाजा धेरै बाठो नहो है।
बच्चा
बच्चा होइन र के हो त, बुढो हो त।
छोरा छोरी जे भएको बटुलो अनि यहाँ नाटक देखायो होइन त।
के को नाटक थियो र पो आयो, थियो आफ्नो सन्तान आयो त, के भयो त आएर?
अझै कतिजना छन् लिएर यहाँ थुपार्नु।
छ थुप्रै छ, बजारभरि छ मेरो त,
मुसाले जहाँ जहाँ पाएर छोड्छ नि त्यस्तै त्यस्तै गरेर हिँड्नु।
मुसा जस्तै हो म पनि।
अलिकति लाज हुँदैन है?
के को लाज मलाई?
ए भगवान, कुन खालको चाहिँ होला नि यो मान्छे।
एउटा बच्चाले खाइरहेको खाजा शुद्ध खसाउने, लाज लाग्दैन?
आफ्नो बच्चालाई कता कता लगेर दिनु छ दिनु लगेर, आफूलाई चाहिँ लाज नलाग्ने, अझ मलाई लाज लाग्दैन भन्न लाज लाग्दैन आफैलाई चाहिँ। तिम्रो छोरालाई दिन मन छ भने आफै पकाएर दिनु, मैले पकाएको दिनु परेको छैन नि।
हुर्केर आएको छ मेरो छोराले, अब जे गर्छ मेरो छोराले गर्छ, तिमी पनि धेरै उ नगर, डर छैन अब मलाई, मेरो छोरा हुर्केर आएको छ, पकाउँछ मेरो छोरोले।
ठुली आमा, ए ठुली आमा,
ओइ को हो?
नमस्कार।
ला यो छोरी पो आएछ।
अनमोल कहाँ छ?
अनमोल, ला अनमोल यहाँ छ भनेर कसरी थाहा भयो छोरी तँलाई?
खासमा नि ठुली आमा,
केटो त त्यति चलाको रहेछ है।
हजुर ठुली आमा, मेरो भाइ बाठो छ।
ल छोरी आयौ, राम्रो भयो न, भाइ भाटो म लगिदिन्छु। अनमोल, अनमोल आइज त बाहिर, हेर को आएछ।
दिदी पो आउनुभएछ त।
भाइ।
ए आमै आमै आमै, दिदीभाइको कहिलेदेखिको सल्लाह।
आइपुग्नु भयो?
बाउ, तपाईँको पारा के हो?
के भयो?
हाम्रो नागरिकता गराउनु पर्दैन, हामीले पढ्नु पर्दैन कि त यिनीहरू मेरो छोरछोरी नै होइन भन्नु पर्यो, कि त हाम्रो बाउ चिनाइदिनु।
तिमीहरू कुन दुनियाँमा लुकेर बस्छ अनि मैले कसरी बनाइदिनु तिमीहरूलाई कोठा कोठा ल्याइदिनु मैले?
आमा कहाँ छ, बाउ कहाँ छ?
अब आमा कहाँ छ मलाई के थाहा?
त्यसो भनेर त हुँदैन है माइला, आमा कहाँ छ?
अब भर्खर आउँदैछ अहिले नागरिकता चाहियो भने अब बनाउनु पर्यो नि अब बिस्तारै।
उनीहरूको हक अधिकार अनुसार बोल्छ नि, किन रिसाउनुहुन्छ?
अनि बोल्छ त उनीहरू अब कहाँ बस्छ, म कहाँ गएर बनाइदिनु त भाउजू? तपाईँ किन बच्चाहरूलाई उचाल्नुहुन्छ?
पाउन सक्नेले नागरिकता गराउन सक्नु परेन?
अनि नागरिकता बनाउनु आउनु पर्यो नि यहाँ।
उचाल्न त
तिमीहरू जहाँ जहाँ बसेर नागरिकता दिनु मैले?
तपाईँले जहाँ राख्नुभयो हामी त्यही बस्यौँ।
हो हो।
मम्मीलाई यहाँ ल्याएर राख्नु पर्यो नि त।
मम्मीले अब तिमीहरू मम्मीको कुरा सुनेर बसेको होइन तिमीहरू?
कसको सुन्नु त? हजुरले हेर्नुभयो र तपाईँको कुरा सुन्नलाई?
मम्मीको बेहोरा अनुसार त्यो गरेको मैले।
ल मम्मीको बिहोरा जे जस्तो भयो नि नानी बाबुहरूलाई चाहिँ राम्रो ख्याल गर्नु पर्यो है माइला।
अब आयो त अब बनाइदिउँला त भाउजू। अनि
बनाउनु त त्यो त अवश्य,
के सरकारबाट पाउने हो मैले के बारी बोक्नु पर्दैन के गएर त्यहाँ उसमा अदालतमा गएर उसमा गएर बनाउनु के ठुलो कुराहरू त्यो?
भारी बोक्नु परे पनि नाम्लो बोक्नु परे नि खप्पर फुटाएर भए नि बनाउनु पर्यो। आफ्नो बिउ बिजन त अलिक सम्हाल्नु पर्यो नि माइला।
माइला पनि नगर, नाति नातिनी आयो के भन्छ, अब बिस्तारै बनाइदे।
अब आयो आएर बस्छ, अब नागरिकता बनाइदिनु के ठुलो कुराहरू आमा?
त्यही त अब बनाइदिनु पर्यो।
होइन, के को हल्ला यो?
हल्ला होइन, उन तिम्रो नन्द आइपुग्यो नि त फेरि, देवर त छँदै थियो छँदै थियो। अनि यसो बाउ
सब कुरा यो हुने तिम्रै आमाले गर्दा हो नि त। हल्ला त भइहाल्छ नि, अनि हल्ला गर्ने काम गरेपछि
होइन, मेरो आमाले चाहिँ के गर्नुभयो? जहिले मेरो आमा दोष नदिनु न जतिखेर नि।
कहाँ कहाँ छन् खोजेर लिएर यहाँ उ गरेको छ, नाटक देखाएको छ काहीँ नभएको।
मैले पनि मुख नबजाए धेर गरी।
होइन, तिम्रो बुढाले जहाँ जहाँ रोपी आयो त्यहीँबाट फल्दै आयो नि, के मलाई लाउँछ हौ जहिले पनि। तेरो मात्रै छ बोल्ने मुख, मेरो चाहिँ बोल्ने मुख छैन।
अब नबजाओ नबजाओ, जे हुनु भइगयो।
रिस उठ्दो। अनि
होइन काकी, तपाईँ पाल्न सक्दैन नि, आमा हामी पालौँ, हामी पाल्छौँ।
यो त मैले लगिसकेकै हो नि। अब काकाले भाउजू अब जे हुने कुरा भइगयो म आफै स्याहार्छु छोरा भनेर घरमा ल्याइसकेको, छोरी आइपुगेछ नि त।
पाल्नु परिगयो नि, आफैले बटुलेपछि नपालेर कसले पालिदिन्छ र? मैले पाल्ने हो र?
ए मैले पो पटुलेको, मैले जन्माएको,
हो नि, पाठी भएर।
होइन के को हल्ला खल्ला हो यहाँ?
मैले बिउ छर्केको, मैले बिउ छरिआएको।
खोइ म पनि त्यही हल्ला सुनेर आएको,
होइन के को हल्ला खल्ला हो दिदी?
ए यस्तै हो हल्ला खल्ला। हेर्नु नि बहिनी कति रमाइलो कुरा, के को हल्ला खल्ला। हाम्रो माइलाको छोरी छोरा आयो, म त खुसी छु, के को हल्ला होइन हल्ला।
ए म त 2-3 दिनदेखि हल्ला र खल्ला सुन्छु यहाँ, राति पनि राम्रोसँग सुत्नै पाएन कि दिदी, के को हल्ला रहेछ भनेर आएको छु यसो बुझ्नुलाई।
त्यही भएर हामी पनि आएको हो भन्नु होइन।
के हो माइला, के गर्न खोजेको हो यो?
के हुनु देख्यो त अनि यही के हुनु किन सोध्नु, देखिरहेको छ त आँखाले।
लु भयो भयो, अब धेरै कुरा नगराओ। अब छोराछोरी सम्हालाओ, राखाओ, छोराछोरीको अधिकार दियाओ, पढाइदिनु पर्यो, लाउनु खानु दिनु पर्यो। अब दुवैजना मिलेर तिमीहरू।
दिनु परिगयो नि मुसाले झैँ ओसारेपछि।
होइन आमा, ओ कति राम्रो छोराछोरी हेर, तामाको मुना जस्तो, जस्तो बाउ उस्तै रहेछ नि छोराछोरी पनि फेरि। होइन हाम्रो भाइ त निकै सोझो जस्तो लागेको थियो।
के को सोझो, कस्तो सोझो?
होइन
यहाँ मेरो घर भर्न आएको सबैजना तिमीहरू, हँ?
के को घर बाट्न आउनु नि, आफ्नो लोग्ने त आमा राम्रो जान्नुपर्छ।
कस्तो सोझो?
हेर धेरै खुसखुस पारेर हात लाउनु नआऊ, हेर तिमी पनि ठिकमा बस।
राम्रो अरे के जाति अरे, सबै यो जेठानी दिदीले गर्दा हो नि। कहाँ कहाँ छन् बसेको खोजेर ल्याउने, दुनियाँ देवाना गर्ने। जे हुनु त भइगएको थियो त।
राम्रोलाई राम्रो त भनी त नि, यति राम्रो छ के नराम्रो छ र त नि राम्रो भन्यो। तिमी जस्तै इ इ इ इ परेछ त नि, हाम्रो भाइ जस्तै राम्रो रहेछ छोराछोरी त, के त राम्रोलाई राम्रै भने।
काहीँ नभएको च्याप्रो घस्न आएको थप्न आएको झ्याउ झ्याउ भएर।
के को च्याप्रो नि तिमी जस्तो ए परेर लाउरेको हात समातेर हिँडेको जस्तो लाग्यो क्या हो। त्यही भएर मेरो भाइले ठिक्क गरेछ तँलाई त खुच्चुङ।
ए बहिनी,
जसको समाते नि के भयो र, हाम्रो त यस्तो
आहा
ए बहिनी,
भएन।
अब ल अब हल्ला
ए बहिनी,
के भयो
नगर्नु, हल्ला नगर्नु, जे हुनु छ भयो, छोड्नु।
अब जे भयो भयो, राम्रैको लागि भएको छ, नबाज्नु। हाम्रो माइली देउरानीको भाग्यमा जे थियो त्यही हुँदैछ। मेरो देवरको पनि त यो घडेरी त शून्य पार्नु भएन नि, हो कि होइन बहिनी?
हो? त्यही भएर हामीलाई त खुसी लागेछ,
त्यही भएर जेठानी दिदीले यहाँ सबै उजाड बनाएको छ।
म त सक्यो भने दुई भाइ, म त
खुसी लागेछ हामीलाई त।
नबोल नबोल जाऊ,
अझै दुई भाइ बनाउनु भन्दैछु म।
ल ल ल ल ल हल्ला गर्ने नि, तिमी पनि भित्र जाऊ, भित्र
हो
ठिक हो।
के को भित्र जानु नि, जान्नु म।
जाऊ, तिमी भित्र जाऊ, भित्र हल्ला नगरे, ल चुप लागेर थाहा भए।
छोरा त
यस्तोको बोल।
अब ल दिदी जे
म लान्छु नि,
लानु लानु उतै आफैले लिएको हो, लानु नि।
छ जे भयो भयो, अब लु जानु, दिदीहरू पनि जानु, ल ल
छोरा मसँग गए पनि नि,
छोरा नि लानु छोरी नि लानु।
भाउजू पनि जानु, सबै जानु।
छोरा जहाँ बसे पनि छोरा भनेको छोरा हो, यो घरको थम्बा हो, बुझिस्?
सब तैँले गर्दा हो, बुझिस् तैँले।
हो।
धेरै नकराउनु के माइली काकी, क्याउ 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 गरेर जतिखेर हाम्रो दोष नदिनु बुझ्नु भयो नि।
तँ पनि धेर नबोल के त सानो जात कि यहाँ मेरो अगाडि नआइज।
आफू धेरै गतिलो भए हुन्थ्यो नि, बुझ्नु भयो नि, धेरै गतिलो भएर बोल्नुहुन्छ।
ल ल ल भयो, ल ल ल ल जानु जानु,
त चुप लाग, त चुप लाग। सानो जात भनेको के हो?
सानो जात भनेको सानो जातै हो,
तेरो निधारमा लेखेको छ
निधारमा लेखेकै छ नि।
सानो जात र ठुलो जातको कुरा नगर, चुप लागि थन्को लागेर बस। यी तँलाई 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 हुने आयो।
सासु बुहारी भएर खुब नभएर अझ अरू गाउँका सामान उर्लेर यहाँ जे भएको दुनियाँ बेहोना गर्न आएको, लाज लाग्दैन अलिकति?
हो हो, अब अर्को पनि छोरा आउँदैछ पख्न।
लिएर आऊ, लिएर
ल ल भाइ हामी त गयौँ, जे गर्नु राम्रो गर्नुभयो, मलाई त खुसी लाग्यो।
ल ल ल भयो भयो ल ल ल हुन्छ हुन्छ।
खुसीले
तिमीहरू
कति
गदगद
भित्र भित्र भित्र
राम्रो छोराहरू
भएर जाऊ,
बस, यो रमित नदेऊ, भित्र बस, भित्र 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 बस।
ल्याएछ। आहा ल भित्र जाऊ बाबु, जाऊ बाउले भित्र आइज भन्छ, जाऊ बाबु जाऊ, गयौँ है हामी।
खुसीले गदगद हुँदै जाऊ ल, खुसीले गदगद हुँदै
तर छोरा
नकराउनु धेरै जाउँ त यस्तो काका, के मुख लाग्ने आमा, जाउँ हिँड्नु।
ल तपाईँहरू अब हल्ला नगर्नु तपाईँहरू।
जाऊ जाऊ जाऊ, लु जाऊ यहाँबाट।
त मेरो हो, मेरो हो, मेरो हो।
हो तेरै हो, देवर भनेर रोइहेर्दै गर्छस्, तेरै नै होला नि, के थाहा।
गतिलो भयो त्यत्रो छोराछोरी आउँथ्यो होला।
हेलो, हो हजुर, म असै बोलेको। के भयो भन्नुहोस् न। ए भनेपछि कुरो गम्भीरै रहेछ। हुन्छ हुन्छ, ल म आएँ। जहाँ हुन्छ यो एस कटवाल, अपराधीको हुन्छ बेहाल।
ल आऊ है नानी हो, आज तिमीहरूलाई नास्ता बनाइदिन लानु पर्यो यिनीहरूलाई।